कृपया शान्त हुनुहोस्। हामी पानलोङ नगरपालिका कानुनी शिक्षा केन्द्रका प्रबन्धक ही होङचाङलाई दुई शब्द राखिदिनु हुन यहाँ निमन्त्रणा गर्दछौँ।
मेरा विद्यार्थीहरू, शुभ दिन। धेरै मानिसहरूले परमेश्वरमा विश्वास गरेको देखिन्छ, जुन नास्तिकताको लागि चुनौती हो। यसले हाम्रो पार्टी र समाजप्रतिको विश्वासमा सङ्कट ल्याएको छ। इसाईहरूको सुधार कार्य हाम्रो सरकारको लागि मुख्य प्राथमिकता बनेको छ। त्यसकारण सम्पूर्ण चीनभरि विचार शिक्षा सुधार पाठ्यक्रमहरू निर्माण गर्न सरकारले धेरै स्रोत साधनहरू लगानी गरेको छ। तपाईँ इसाईहरूलाई शिक्षा दिन र तपाईहरूले मार्क्सवाद लेनिनवादलाई बुझ्न र विज्ञानको अध्ययन गर्न सक्नुहोस् भनेर नास्तिक शिक्षा कार्यान्वयन गर्न, तपाईहरूको ईश्वरवादी विचार र दृष्टिकोणलाई निर्मूल गर्न, आस्था केन्द्रित मूल्य मान्यताहरूलाई सुधार गर्न र तपाईहरूलाई कम्युनिस्ट पार्टीमा विश्वास गर्ने, कम्युनिस्ट पार्टीसँग हिँड्ने र यसको अधीनमा रही चिनिया समाजको परिवारमा घुलमिल हुने नास्तिकहरू बनाउन हामीले विश्वविद्यालयका प्राध्यापक, प्रशिक्षक अनि पास्टरहरूलाई नियुक्त गरेका छौँ। यसले मात्रै तपाईहरूको भविष्यलाई सुनिश्चित गर्नेछ। तपाईहरू पार्टी र सरकारप्रति आभारी हुनुपर्छ। तपाईहरूले हाम्रो देशको शिक्षालाई स्वीकार गर्नु र जतिसक्दो चाँडो समाजमा फर्किने प्रयास गर्नुपर्छ। पानलोङ सहरको इसाईहरूको लागि विचार शिक्षा सुधार पाठ्यक्रम आधिकारिक रूपमा सुरु भएको घोषणा गर्दछु।
कृपया ताली बजाइदिनुहोस्। यसपछि हामी सामाजिक विज्ञान प्रान्तीय एकाडेमीका प्राध्यापक सुन योङलीलाई निमन्त्रणा गर्दछौँ। उहाँलाई स्वागत छ।
विद्यार्थीहरू, कृपया खुला विचार राख्ने प्रयास गर।
सुन र चाँडै सुधार होऊ।
कक्षा कोठामा म तिमीहरूको शिक्षक हुनेछु, तर म तिमीहरूको मित्र पनि हुँ। मैले व्याख्या गर्ने कुरालाई तिमीहरूले गम्भीर रूपमा विचार गर्नुपर्छ। यदि तिमीहरूलाई कुनै शङ्का भयो भने सोध्न नहिचकिचाउनु। तिमीहरूका प्रश्न र शङ्काहरूलाई समाधान गर्न म मार्क्सवाद लेनिनवादको नास्तिकता प्रयोग गर्नेछु। र अब हामी औपचारिक रूपमा सुरु गर्नेछौँ।
ध्यान दिएर सुन।
तिमीहरू सबैजना ईश्वरमा विश्वास गर्छौ। म मार्क्स र लेनिनमा विश्वास गर्छु। मैले विभिन्न धर्मका विश्वासको बारेमा अनुसन्धान गरेको छु। मेरो धेरै वर्षको अनुसन्धानपछि मैले एउटा समस्या पत्ता लगाएँ। सबै धर्मले ईश्वर छन् भन्ने विश्वास गर्छन्, तर ईश्वरमा विश्वास गर्नेले परमेश्वरलाई कहिल्यै देखेको छैन। तिनीहरूको विश्वास केवल अनुभूतिमा केन्द्रित हुन्छ। त्यसकारण धार्मिक विश्वासको बारेमा एउटा निष्कर्ष निकालेको छु। धर्म पूर्ण रूपमा काल्पनिक कुरा हो। यो विज्ञानको कुनै आधार नभएको अन्धविश्वास हो।
सुन्यौ?
आजको समाजमा विज्ञानको क्षेत्रमा धेरै विकास भएको छ। गल्तीबाट जोगिन सबै कुरा विज्ञानमा नै आधारित हुनुपर्छ। हामी सीसीपीका मानिस मार्क्सवाद र लेनिनवादमा विश्वास गर्छौँ, ईश्वरमा गर्दैनौँ। इन्टरनेसनलले के भन्छ? संसारको मुक्तिदाता कहिले आएको छैन, न त ईश्वर न भर पर्न सकिने सम्राटहरू नै आए। मानव जातिको खुसी निर्माण गर्न हामीले पूर्ण रूपमा आफैमा भरोसा गर्नुपर्छ। समाजवादी गानले भन्छ, संसारको मुक्तिदाता कहिल्यै आएको छैन। हाम्रा पुर्खाहरूले ईश्वरमा विश्वास गर्नुको मुख्य कारण के थियो भने त्यो बेला उनीहरूले घाम, जुन र तारा जस्ता कुराहरू देखे, जसको कुनै वैज्ञानिक व्याख्या थिएन। यसरी उनीहरूको मनमा अलौकिक शक्तिको बारेमा भय र विस्मय पैदा भयो। यसरी धर्मको प्रारम्भिक अवधारणाहरू निर्मित भए।
साथै मानवले प्राकृतिक विपत्ति र रोग जस्ता कठिनाइहरूको समाधान गर्न नसक्दा उनीहरूले ईश्वरलाई सम्मान गर्दै आत्मिक सान्त्वनाको खोजी गरे। धर्मको उत्पत्ति यही हो। यो तर्कसङ्गत वा वैज्ञानिक ढङ्गको नभएको देख्न सक्छौँ। आजभोलि हामी अगाडि छौँ। विज्ञानले धेरै विकास गरेको छ। अन्तरिक्ष उद्योग, जैविक प्रविधि, आनुवंशिक इन्जिनियरिङ र चिकित्सा जस्ता क्षेत्रहरूमा मानव जातिले धेरै प्रगति गरिसकेको छ। पहिले हामीले बुझेका थिएनौँ र हामीसँग समस्या समाधान गर्ने उपाय नै थिएन। अहिले हामी सबै कुरालाई विज्ञानद्वारा व्याख्या गर्न सक्छौँ र समाधानको लागि हामी विज्ञानमा भर पर्छौँ। विज्ञान र प्रविधिको यो युगमा के ईश्वरमा विश्वास गर्नु अज्ञानता होइन र? के तिमीहरूलाई आफू पछि पर्नेछु जस्तो लाग्दैन? हामी विज्ञानमा मात्र विश्वास गर्न सक्छौँ। के तिमीहरू सहमत छौ?
छौँ।
हामीले विज्ञानमा विश्वास गर्नै पर्छ।
प्राध्यापक, म मेरो दृष्टिकोणको बारेमा छलफल गर्न चाहन्छु, अनुमति दिनुहुन्छ?
एकदम राम्रो। तिमी जे भन्न चाहन्छौ त्यो भन्न सक्छौ। झाङ मिङदाओ, भन।
प्राध्यापकज्यू, मानिसहरूले विज्ञानलाई नबुझेको हुनाले हामीले परमेश्वरमा विश्वास गरेका हौँ र यो अलौकिकताप्रतिको डर र विस्मयको कारण आउँछ। यो अन्धविश्वास हो भनेर तपाईँले भन्नुभयो। यो गलत र निराधार छ।
हो र? त्यसो भए धार्मिक विश्वास भनेको के हो बताउन सक्छौ?
तपाईँले भन्नुभएको धर्म र अन्धविश्वास फरक फरक कुरा हुन्। तपाईँ कम्युनिस्टहरूले धर्मलाई अन्धविश्वास भनेर निन्दा र प्रतिबन्ध गर्नुहुन्छ। त्यो मूर्खता हो। संसारका मुख्य धर्महरू यहुदी, क्याथोलिक, पूर्वीय अर्थोडक्स चर्च र प्रोटेस्टेन्टवाद सबैले परमेश्वर र प्रभु येशूमा विश्वास गर्छन्। यो मात्रै सच्चा धार्मिक विश्वास हो। 3000 वर्ष पहिले व्यवस्थाको युगमा परमेश्वरले गर्नुभएको कामले यहुदी धर्मको उदय भयो। तिनीहरूले उहाँको आवाज सुने र उहाँको नाउँलाई पहिचान गरे। पुरै समय यहोवा परमेश्वरलाई प्रार्थना गरे। यहोवाले घोषणा गर्नुभएका आज्ञालाई पालना गरे। तिनीहरूले यहोवा परमेश्वरको आराधना गर्थे। त्यसकारण व्यवस्थाको युगमा परमेश्वरले गर्नुभएको कामको कारण नै यहुदी धर्मको सुरुवात भएको हो। अनुग्रहको युगमा परमेश्वर प्रभु येशूको रूपमा देहधारी हुनुभयो र काम गर्न थाल्नुभयो। उहाँ मानव जातिको लागि पाप बलिको रूपमा क्रुसमा टाँगिनुभयो। धेरैले उहाँमाथिको विश्वासलाई स्वीकार गरे र प्रभु येशूको मण्डलीको स्थापना भयो। सयौं वर्षपछि यो प्रोटेस्टेन्टवाद, क्याथोलिक र पूर्वीय अर्थोडक्स मण्डलीमा विकसित भएर आयो। यी संसारका सबैभन्दा ठूला धर्म हुन्। ती सबै प्रभु येशूको छुटकाराको कामबाट उत्पत्ति भएका हुन्। आखिरी दिनहरूका सर्वशक्तिमान परमेश्वरले न्यायको काम गर्नुभएको र धार्मिक संसारलाई हल्लाउनु भएको छ। साँचो विश्वासीहरू परमेश्वरको आवाज सुनेर उहाँको सिंहासन अघि आएका छन्। यसरी सर्वशक्तिमान परमेश्वरको मण्डलीको निर्माण भयो।
आमेन।
आमेन। चुप लाग।
यी तथ्यले धार्मिक विश्वास परमेश्वरको देखा पराई र उहाँको कामबाट नै सुरु भएको प्रमाणित गर्छन्। यसलाई अनगिन्ती इसाईहरूको जीवन अनुभवले प्रमाणित गरेको छ। उहाँको मण्डली वा उहाँका चुनिएकाहरूलाई कुनै शक्तिले गिराउन वा प्रतिबन्ध गर्न सक्दैन। यो सत्य कुरा हो। इतिहासको सुरुवातदेखि नै मानवलाई अगुवाई गर्दै छुटकारा र मुक्ति दिँदै उहाँले काम गर्दै आउनुभएको छ। उहाँको देखा पराई र कामले मानव जातिलाई अघि बढ्न डोर्याउँछ। यी तथ्यलाई कसैले नै इन्कार्न सक्दैन। प्राध्यापकज्यू, तपाईँको अनुसन्धान धार्मिक विश्वासमा केन्द्रित छ। तपाईँले यी कुरा बुझ्नुपर्ने हो। धार्मिक विश्वास त अज्ञानताको उपज हो भन्दै तपाईँ किन ऐतिहासिक तथ्यहरूलाई विकृत गर्नुहुन्छ? के यी अभिव्यक्तिहरू हास्यास्पद छैनन् र?
प्राध्यापक सुन, तपाईँले वर्षौंदेखि धार्मिक विश्वासको अध्ययन गर्नुभएको छ, तर कुनै ठोस नतिजाहरू निकाल्न सक्नु भएन। तपाईँ अन्धविश्वासलाई धर्मबाट छुट्याउन समेत सक्नुहुन्न। यसले देखाउँछ कि तपाईँले धर्मलाई बुझ्नुभएको छैन।
मुख सम्हालेर बोल।
आजकल धेरै मानिसले परमेश्वरमा विश्वास गरिरहेका छन्।
संसारको एक तिहाई बढीले विश्वास गर्छन्। संसारका ठूला वैज्ञानिकहरूमध्ये धेरै इसाई नै थिए, जस्तै न्युटन, ग्यालिलियो र कोपर्निकस। के तिनीहरूलाई अन्धविश्वासी भन्नुहुन्छ? के तिनीहरूले विज्ञानमा विश्वास गरेनन्? विज्ञानले भौतिक संसारको अनुसन्धान गरेर परिणाम निकाल्छ, तर यसले आत्मिक क्षेत्रमा अन्वेषण गर्न सक्दैन। परमेश्वरमाथिको हाम्रो विश्वास विज्ञानमा आधारित छैन, बरु उहाँका वचन र काममा आधारित छ। पवित्र बाइबल उहाँको कामको गवाही र काम सम्बन्धी मानव जातिको अनुभवको ऐतिहासिक दस्तावेज हो। बाइबलका अगमवक्ताहरूले हजारौं वर्ष पहिले आखिरी दिनहरूमा के हुनेछ भन्ने भविष्यवाणी गरेका थिए। यी पुरा हुँदैछन्, जुन कुराले परमेश्वरको देखा पराई र उहाँको काम वास्तविक हुन्।
आमेन।
मानव र सम्पूर्ण ब्रह्माण्डलाई शासन गर्नुहुने उहाँ नै हुनुहुन्छ भन्ने देखाउँछ। यसलाई नकार्न सकिँदैन।
आमेन।
त्यसो नभन।
चुप लागेर बस।
परमेश्वरले सबै थोकको सृष्टि गर्नुभयो र यसलाई शासन गर्नुहुन्छ भन्यौ। म यो देख्न सक्दिनँ। विज्ञानले यसलाई प्रमाणित गरेको छैन। म यो कुरालाई विश्वास गर्दिनँ। सब थोक प्रकृति र क्रमिक विकासले सृष्टि गरेको हो भन्ने मात्र म विश्वास गर्छु। भनाइ छ, शब्द त बतास जस्तै हुन्, देख्नु नै विश्वास गर्नु हो। नदेखिने कुरा अस्तित्वमा हुन सक्दैन। परमेश्वरमा विश्वास गर्नेहरूकै कुरा गरौँ न। जति धेरै मानिसले विश्वास गरे पनि कसले परमेश्वरलाई देखेको छ र? कसको सामु देखा परेको छ र? कसैले ईश्वरलाई देखेको छैन। यसले ईश्वर अस्तित्वमा छैन भन्ने कुरालाई प्रमाणित गर्छ। ईश्वर अस्तित्वमा छ भने किन वैज्ञानिकहरूले आफ्ना सम्पूर्ण उपकरणद्वारा उहाँलाई अहिलेसम्म देखेनन्? के यसलाई स्पष्ट पार्न सक्छौ? सक्दैनौ भने परमेश्वरमाथिको तिमीहरूको विश्वास मानव कल्पनामा आधारित छ। यो त यो भनाइ जस्तो छ, विश्वास गरे अस्तित्वमा हुन्छ, नगरे हुँदैन। मेरो विचारमा सबै विश्वास यस्तै हो।
प्राध्यापकज्यू,
उनलाई बोल्न देऊ।
परमेश्वरलाई देख्न सकिँदैन भने उहाँ अस्तित्वमा हुनुहुन्न भनेर भन्नुहुन्छ। तर जब तपाईहरू चिहानमा नक्कली पैसा जलाउनु र ढोग्नुहुन्छ तब के मृतकको आत्मा देख्नुहुन्छ? भविष्य बताउनका लागि दुष्ट आत्मा र तान्त्रिकहरू प्रयोग गर्दा के आत्मिक संसार देख्न सक्नुहुन्छ? सक्नुहुन्न भने किन नक्कली पैसा जलाउनु, ढोग्नु र भविष्य हेर्नेको सल्लाह लिनुहुन्छ? बारम्बार परमेश्वर अस्तित्वमा हुनुहुन्न भनेर नास्तिकताको निकै प्रचार गर्नुहुन्छ, तर निजी रूपमा झुट्टा देवी देवतामा विश्वास र दुष्ट आत्माको पूजा गर्नुहुन्छ। के यी कार्यले झुट फैलाइरहेका र जनतालाई धोका दिइरहेका छैनन् र? तपाईहरूले साँचो परमेश्वरका वचन र काम सत्यता हुन् र तिनले मानवलाई ज्योति र मुक्ति दिन्छन् भन्ने कुरा देख्न सक्नुहुन्छ। तैपनि नास्तिकताको नाममा साँचो परमेश्वरमाथिको विश्वासलाई इन्कार र प्रतिरोध गर्नुहुन्छ। धार्मिक विश्वासलाई दमन गर्नु र इसाईहरूलाई सताउनुहुन्छ। अन्तत यहाँ समस्या के छ त? प्राध्यापक सुन, के यसबारे हामीलाई स्पष्ट पार्न सक्नुहुन्छ? परमेश्वर आत्मा हुनुहुन्छ। उहाँको आत्मिक शरीरलाई देख्न नसकिए नि हामी उहाँले आफ्ना वचन बोल्नु भएको सुन्न र उहाँको कामलाई देख्न सक्छौँ। यी तथ्यहरू निर्विवाद छन्। सहस्राब्दीौंदेखि उहाँले मानिससँग बोल्दै, तिनीहरूलाई अगुवाई गर्दै र मुक्ति दिँदै सारा मानवको नियतिमाथि शासन गर्दै विभिन्न कार्यलाई नै प्रकाश गर्नुभएको छ। यी कुरा सम्बन्धी मानव अनुभव र व्यवहारिक ज्ञानले धेरै उखान पैदा गरेको छ। जस्तै स्वर्गको इच्छामा भरोसा गर, मानिसको प्रस्ताव ईश्वरको निर्णय। मानिसले बिउ छर्ला तर फसल स्वर्गमा निर्भर हुन्छ। स्वर्गले सधैँ उपाय दिन्छ। स्वर्गको योजना ठूलो हुन्छ। मानिसको भवितव्य तारामा लेखिएका हुन्छन् आदि। यसले पुष्टि गर्छ मानव जातिलाई अगुवाई र भरणपोषण गर्दै आशिष दिँदै संसारलाई व्यवस्थापन र बन्दोबस्त गर्ने सार्वभौम हुनुहुन्छ। लोकप्रिय भनाइ छन्, तिम्रो शिरमाथि तिमीलाई हेरिरहने आत्मा हुन्छ। मानिसको व्यवहार स्वर्गले हेर्छ र जे रोप्यो त्यही फल्छ। यसले परमेश्वर सृष्टिका प्रभु हुनुहुन्छ र संसारमाथि शासन गर्नुहुन्छ भन्ने पुष्टि गर्छ। उहाँले सबै थोकलाई छानबिन गर्नुहुन्छ। उहाँले मानिसका कार्य अनुसार बदला दिनु र तिनीहरूको नियति निर्धारित गर्नुहुन्छ। प्राध्यापक सुन, तपाईसँग धेरै अनुभव छ। किन तपाईँ यी तथ्यहरूलाई स्वीकार्नुहुन्न?
हान डोङमेई, तिमीले अझै बोलिसकेनौ?
प्राध्यापक
बस।
तिमीले के गर्न खोजेको?
प्राध्यापकज्यू, कसैले परमेश्‍वरलाई नदेखे उहाँ अस्तित्वमा हुनुहुन्न भन्नुहुन्छ। यो गलत कुरा हो। के तपाईँले परमेश्वरको देखा पराई र काम खोज्नु भएको छ? के पवित्र बाइबल र वचन देहमा देखा पर्नुहुन्छ पढ्नु भएको छ? बाइबल भन्छ, सुरुमा वचन हुनुहुन्थ्यो र वचन परमेश्वरसँग हुनुहुन्थ्यो र वचन नै उहाँ हुनुहुन्थ्यो।
आमेन।
मानिसले उहाँको आत्मालाई नदेखेका भए नि तिनीहरूले उहाँको आवाज सुन्न सक्छन्, उहाँले व्यक्त गर्नुभएका वचनलाई देख्न र उहाँका कार्यहरू अनुभव गर्न सक्छन्।
आमेन।
आमेन।
सहस्राब्दीौंदेखि उहाँले तीन चरणमा काम गर्नुभएको छ। इसरायलमा उहाँले व्यवस्थाको युगको काम गर्नुभयो र इसरायलीहरूका निम्ति आफ्नो व्यवस्था र आज्ञाको घोषणा गर्नुभयो। अनुग्रहको युगमा देहधारी परमेश्वरले छुटकाराको काम गर्नुभयो। विश्वासद्वारा धेरै मानिसका पाप क्षमा भए। तिनीहरू परमेश्वरको उपस्थितिमा जिए र तिनीहरूले शान्ति प्राप्त गरे। राज्यको युगमा शुद्ध पार्न, मुक्ति दिन हेतु सत्यता व्यक्त गर्न र न्याय गर्न उहाँ फेरि देहधारी हुनुभएको छ। उहाँले धेरै काम गर्नुभएको छ। कसरी मानिसहरूले देख्न सक्दैनन्? कसरी अझै उहाँ अस्तित्वमा हुनुहुन्न भनेर दाबी गर्न सक्छन्? उहाँमाथि विश्वास गर्न हाम्रो आँखामा भर पर्नु हुँदैन। हाम्रो विश्वास मुख्यतः उहाँको काममा आधारित छ। देहधारी परमेश्वरले धेरै वचनहरू बोल्नु भएको छ। परमेश्वरका वचन मानिसहरूको भन्दा फरक छन्। कसैले ती बोल्न सक्दैनन्। उहाँका वचनहरूमा अख्तियार र शक्ति छ। हरेक दिन ती पूरा हुन्छन्। उहाँको कामको हरेक चरणले धेरैलाई मुक्ति दिन्छ, उहाँको सामु ल्याउँछ। तिनीहरूले उहाँको अस्तित्व देख्ने र स्वभाव चिन्ने तुल्याउँछन्। यसैले झन धेरै मानिस उहाँतर्फ फर्किन्छन्। तपाईँले कसरी यो वास्तविकतालाई देख्न सक्नुहुन्न? प्राध्यापक सुन, अनुमति छ भने सर्वशक्तिमान परमेश्वरका केही वचन सुनाउनेछु। जब तपाईँले यी वचनहरू सुन्नुहुन्छ, तपाईँले परमेश्वरले सबै थोक सृष्टि गर्नुभएको हो र तीमाथि शासन गर्नुहुन्छ भनेर बुझ्नुहुनेछ।
झाङ मिङदाओ, तँ यहाँ सर्वशक्तिमान परमेश्वरका वचन प्रचार गर्छस्। त कहाँ छस् थाहा छ? म तँलाई शिक्षकको प्रशिक्षण राम्ररी सुनेर यो शिक्षा र सुधारलाई स्वीकार गर भन्ने आज्ञा दिन्छु। यो निगाहलाई बुझ।
ए, ठिकै छ। क्याप्टेन, हाम्रो विद्यार्थीलाई आफ्नो कुरा भन्न दिनुहोस्। झाङ मिङदाओ, भन, हामी सुन्छौँ। मलाई नि सर्वशक्तिमान परमेश्वरका वचनले के भन्छ सो जान्ने मन थियो।
सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, ब्रह्माण्ड र आकाशमण्डलको विशालतामा अनगिन्ती प्राणी जिउँछन् र प्रजनन गर्छन्, जीवनको चक्रिय नियम पछ्याउँछन् अनि अपरिवर्तनीय नियम पालना गर्छन्। मर्नेहरूले आफूसँग जिउँदाहरूका कथा लिएर जान्छन् अनि जिउँदाहरूले मरेकाहरूका उही दुखद इतिहासलाई दोहोर्याउँछन्।
हो।
त्यसकारण मानव जातिले आफैलाई यो प्रश्न गर्छ, हामी किन जिउँछौँ अनि किन मर्नुपर्छ? कसले यो संसारलाई आदेश दिन्छ अनि कसले यी मानव जातिलाई सृष्टि गर्यो? के मानव जातिलाई प्रकृति माताले नै सृष्टि गरेकी हुन् त? के मानव जाति साँच्चै आफ्नै भाग्यको नियन्त्रणमा छ? मानव जातिलाई ब्रह्माण्ड र यावत थोकका सार्वभौमको हुनुहुन्छ भन्ने थाहै छैन। मानव जातिको सुरुवात र भविष्य जान्न त परै जाओस्। मानव यो व्यवस्थाबीच केवल विवश भएर जिउँछन्। यसबाट कोही पनि उम्कन र यसलाई कसैले परिवर्तन गर्न सक्दैन, किनभने यावत थोकको बीचमा र स्वर्गहरूमा अनन्तदेखि अनन्तसम्म रहनुहुने एउटै जन हुनुहुन्छ, जसको सबै कुरामाथि सार्वभौमिकता छ। उहाँलाई कुनै पनि मानिसले कहिले देखेको छैन, जसलाई मानव जातिले कहिले चिनेको छैन, जसको अस्तित्वलाई मानिसले कहिले विश्वास गरेको छैन। तैपनि मानव जातिका पुर्खाहरूमा सास फुकिदिने र मानव जातिलाई जीवन दिने उहाँ नै हुनुहुन्छ। मानिसलाई अस्तित्वमा रहन दिँदै उसको लागि आपूर्ति गर्ने, मानव जातिलाई आजसम्म डोर्याउने उहाँ नै हुनुहुन्छ। मानव जातिले बाँच्नका लागि भर पर्ने एकमात्र जन उहाँ नै हुनुहुन्छ। यावत थोकमाथि उहाँको सार्वभौमिकता छ र ब्रह्माण्डका सारा प्राणीमाथि शासन गर्नुहुन्छ।
चार ऋतुमाथि उहाँकै नियन्त्रण छ अनि बतास, तुसारो, हिउँ र पानी ल्याउने, मानव जातिलाई सूर्यको ज्योति दिने र रात ल्याउने उहाँ नै हुनुहुन्छ। मानिसलाई पहाड, ताल, नदी र ती भित्रका सबै प्राणी दिँदै स्वर्ग र पृथ्वी पसार्ने उहाँ नै हुनुहुन्थ्यो।
हो।
उहाँका कार्यहरू सर्वव्यापी छन्। उहाँको शक्ति सर्वव्यापी छ। उहाँको बुद्धि सर्वव्यापी छ र उहाँको अख्तियार सर्वव्यापी छ।
आमेन।
यी हरेक व्यवस्था र नियमहरू उहाँका कार्यहरूका मूर्त रूप हुन् र हरेकले उहाँको बुद्धि र अख्तियारलाई प्रकाश गर्छ।
आमेन।
उहाँको सार्वभौमिकताबाट कसले आफूलाई उम्काउन सक्छ? उहाँका प्रबन्धबाट कसले आफूलाई छुटाउन सक्छ? यावत थोक उहाँकै नजरमुनि अस्तित्वमा छन् र उहाँकै सार्वभौमिकतामा जिउँछन्। उहाँका कार्य र उहाँको शक्तिले मानव जातिलाई उहाँ वास्तवमै अस्तित्वमा हुनुहुन्छ र यावत थोकमाथि उहाँको सार्वभौमिकता छ भन्ने तथ्यलाई स्वीकार्नै पर्ने बनाउँछन्।
प्राध्यापक सुन, म नि सर्वशक्तिमान परमेश्वरका वचनहरू भन्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, सुरुमा मानिस अस्तित्वमा आएदेखि नै ब्रह्माण्डलाई व्यवस्थापन गर्दै यावत थोक परिवर्तन हुने नियमहरू र तिनका चालका मार्गरेखा निर्देशन गर्दै परमेश्वरले काम गर्नुभएको छ। यावत थोकहरूलाई जस्तै मानिसलाई नै उहाँबाट आएको मिठासपन, झरी र शीतले गुपचुप रूपमा पोषण दिन्छ। यावत थोक जस्तै मानिस अन्जान रूपमा नै उहाँको हातको योजनाबद्ध कार्यमा जिउँछ। मानिसको हृदय र आत्मा परमेश्वरको पकडमा हुन्छ। तिनीहरूको जीवनको सबै थोकमा परमेश्वरले नजर राख्नुहुन्छ। तैँले यो सब कुरालाई विश्वास गरे वा नगरे पनि, चाहे त्यो सजीव वा निर्जीव होस्, कुनै पनि थोक र यावत थोक परमेश्वरको विचार अनुसार सर्नेछन्, बदलिनेछन्, नवीकरण र लोप हुनेछन्। परमेश्वरले यसरी यावत थोकमाथि सार्वभौमिकता राख्नुहुन्छ।
आमेन।
आमेन।
सर्वशक्तिमान परमेश्वरले भन्नुभएको छ, परमेश्वरको अस्तित्वलाई मानव जातिले मान्दैन, न सृष्टिकर्ताले सब थोक बनाउनु भयो र तीमाथि सार्वभौमिकता राख्नुहुन्छ भन्ने नै स्वीकार छ। साथै सृष्टिकर्ताको अख्तियारको अस्तित्वलाई पहिचान गर्दैन। तथापि मानव वैज्ञानिक, खगोल र भौतिक शास्त्रीले झन बढी पत्ता लगाइरहेका छन् कि यावत थोकको अस्तित्व र चाललाई निर्धारण गर्ने सिद्धान्त र ढाँचालाई व्यापक र गुप्त अँध्यारो ऊर्जाले शासन र नियन्त्रण गर्छ। यो तथ्यले मानिसलाई यी चालका ढाँचाहरूको बीचमा सब थोक योजनाबद्ध गर्नुहुने सर्वशक्तिमान हुनुहुन्छ भन्ने कुरा स्वीकार गर्न बाध्य गर्छ। उहाँको शक्ति असाधारण छ अनि उहाँको साँचो मुहारलाई कसैले देख्न नसके पनि उहाँले हरेक क्षण हरेक कुरामाथि सार्वभौम शासन गर्नुहुन्छ। उहाँको सार्वभौमिकता पार कुनै मानिस वा शक्ति पुग्न सक्दैन।
आमेन।
आमेन।
यो तथ्यलाई सामना गर्दा यावत थोकको अस्तित्वलाई निर्देशन गर्ने व्यवस्थालाई मानिसले नियन्त्रण गर्न सक्दैन, कसैले त्यसलाई परिवर्तन गर्न सक्दैन भन्ने कुरालाई मानिसले चिन्नुपर्छ र मानिसले यी व्यवस्था पूर्ण रूपमा बुझ्न सक्दैन र ती प्राकृतिक रूपमा नै घटिरहेका हुँदैनन्, तर सार्वभौमबाट नियन्त्रित हुन्छन् भनेर उसले स्वीकार्नै पर्छ।
भयो,